Good morning everyone. जनै पूर्णिमाको सबैलाई शुभकामना छ है। आज चाहिँ मैले यो यस्तो टाइपको ग्रामरबाट चाहिँ हामीले फर्स्ट र फलो कसरी निकाल्ने भनेर चाहिँ यो एक्जाम्पल चाहिँ गर्न गइरहेको छु हैन। इजी वेबाट कसरी फर्स्ट र फलो निकाल्न सकिन्छ हामीले भन्ने कुरा। यो क्वेसन चाहिँ हाम्रो चाहिँ सोधिरहेको हुन्छ है, टियुको ओल्ड क्वेसनमा होस् अथवा तपाईँहरूको इन्जिनियरिङको ओल्ड क्वेसनहरूमा चाहिँ यो कम्प्युटर इन्जिनियरिङ क्वेसनहरूमा नि सोधिरहेको छ। सो यसको लागि फर्स्ट निकाल्दा मैले अघिल्लो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने त्यो गएर हेर्नुहोला। फर्स्ट निकाल्दा जहिले पनि तलबाट सुरु गर्नुपर्छ है, भनेको टपमोस्ट ग्रामरबाट होइन कि बटममोस्ट ग्रामरबाट फर्स्ट निकाल्नुपर्छ। सो फर्स्ट अफ एफ भनेको के भयो त भन्दाखेरि ओपनिङ ब्राकेट भयो एउटा र अर्को आइडी भयो। कसरी भयो त भन्दा फर्स्ट अफ एफ भनेको फर्स्ट अफ यो expression union first of ID, यो अर अपरेटर हो। सो यसको चाहिँ फर्स्ट फर्स्टको युनियन हुन्छ है। फर्स्ट अफ टी ड्यास भनेको के भयो, फर्स्ट अफ यो एक्सप्रेसन भनेको इन्टु साइन, इन्टु साइन भनेको टर्मिनल हो, सो हामी अगाडि बढ्दैनौँ। अनि अर्को union first of epsilon, first of epsilon भनेको एप्सलोन हो, into comma epsilon. First of T भनेको के भयो, first of F, okay. First of F भनेको यही भइहाल्यो है, ओपनिङ ब्राकेट र ID. First of E dash भनेको first of plus union first of epsilon, plus भनेको अपरेटर हो, सो ई ड्यासको फर्स्ट भनेको प्लस भयो र एप्सलोन भयो। फर्स्ट अफ ई भनेको के भयो त, फर्स्ट अफ टी, ओके, किनकि यो नन टर्मिनल हो, यसको पनि फर्स्ट हेरिन्छ हामीले। फर्स्ट अफ टी भनेको फर्स्ट अफ एफ भयो, फर्स्ट अफ एफ भनेको के भयो फेरि ओपनिङ ब्राकेट र आइडी भयो है। हामीले चाहिँ के याद गर्नु पर्यो त भन्दाखेरि फर्स्ट निकाल्दाखेरि चाहिँ हामीले चाहिँ टर्मिनल आइसकेपछि अथवा स्मल लेटर आइसकेपछि चाहिँ हामीले चाहिँ इन्ड गर्नुपर्छ है। फलो निकालौँ है त। फलो निकाल्दाखेरि अब ई को फलो भनेको राइट ह्यान्ड साइडमा ई कता कता छ, यो प्रोडक्सनको सबै प्रोडक्सनको चाहिँ राइट ह्यान्ड साइडमा ई कता छ हेर्नुपर्छ। ई यहाँ छ है। ई को फलोमा चाहिँ तपाईँको क्लोजिङ ब्राकेट छ। र अर्को कुरा के याद गर्नु पर्यो त भन्दा स्टार्टिङ प्रोडक्सनको चाहिँ जहिले पनि फलो डलर हुन्छ बाई डिफल्ट है, डलर र क्लोजिङ ब्राकेट हुन्छ। ओके, अब के छ, ई ड्यासको ई ड्यास कता कता छ हेर्नु पर्यो राइट ह्यान्ड साइडमा। ई ड्यास यहाँ छ एउटा, यहाँ छ अर्को। ई ड्यासको पछाडि केही पनि छैन, त्यही भएर सोर्सकै फलो हुन्छ ई को फलो। सो ई ड्यासको फलोमा के छ त भन्दाखेरि ई ड्यासको फलोमा यहाँ अगाडिपट्टि केही पनि छैन, त्यही भएर ई ड्यासकै फलो हो। तर हामीले निकाल्न लागेको पनि ई ड्यास नै हो, त्यही भएर यति नै हुन्छ है। ई ड्यासको फलो भनेको ई को फलो नै हो हैन। अब ई ड्यासको हामीले निकाल्यो, अब के को निकाल्नु पर्यो त भन्दाखेरि टी को फलो निकाल्नु पर्यो। टी कता कता छ हेर्नु पर्यो। टी यहाँ छ, यहाँ छ। टी को फलो भनेको ई ड्यासको फर्स्ट हो, किनकि हाम्रो रुल के थियो त, यसको चाहिँ नन टर्मिनल छ भने त्यसको फर्स्ट हेर्नु पर्यो। ई ड्यासको फर्स्ट भनेको के भयो, प्लस र एप्सलोन। प्लस त हाम्रो हुन्छ, तर एप्सलोन हामीले लेख्नु मिल्दैन फलोमा। सो ई ड्यासलाई चाहिँ हामीले काटेर यतापट्टि फेरि ई कै फलो हामीले सार्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो एप्सलोन आएको केसमा त अगाडि बढ्छ हैन, ई कै फलो हामीले सार्नु पर्यो। टीको फलो निक्ल्यो है। टी अन्त कतै छ त छैन। टी ड्यासको फलो भनेको के भयो, टी ड्यासको यतापट्टि साइडमा फेरि टीकै फलो भयो है, टीकै फलो भयो, प्लस क्लोजिङ ब्राकेट डलर। त्यो पछि यहाँ पनि छ टी ड्यास, टी ड्यासको फलो भनेको फेरि टी ड्यासकै फलो। सो हामीले चाहिँ निकाल्न लागेको पनि टी ड्यास नै छ, सो यही हुन्छ। अब लास्टमा चाहिँ आउँछ एफको फलो के हो त, एफको पछाडिपट्टि टी ड्यास छ, टी ड्यासको फर्स्ट हेर्नु पर्यो। टी ड्यासको फर्स्टमा एउटा मल्टिप्लिकेसन साइन छ, त्यो पछि के छ त एप्सलोन छ, तर हामीले एप्सलोन लेख्दैनौँ। एप्सलोनको सट्टामा यो टी ड्यासको ठाउँमा एप्सलोन लेख्छौँ र फेरि टीकै फलो हुने भयो हैन। टीकै फलो हामीले चाहिँ सार्ने भयो, into plus closing bracket dollar.
So this is the final answer of the first and follow. यदि तपाईँहरूलाई केही प्रब्लम, केही कन्फ्युजन लाग्यो, कहीँ मैले चाहिँ यो डिस्क्राइब गरेको केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। Thank you.